1 रुपैयाँको सिक्काबाट चुच्चे नक्सा हटाउने निर्णय सरकारको गम्भीर राष्ट्रघाती निर्णय हुने नेकपा नेता भीम रावलको भनाई। रावलले भन्नुभयो, यदि यस्तो निर्णय गरेको हो भने यो निर्णय राष्ट्रघाती हुनेछ। बालेन बसेको चितवनको लटौली रिसोर्टको सूचना चुहाएको भन्दै विवाद। विवादका कारण 4 कर्मचारी हटे। रासोपा सभापति रवि लामिछाने अर्थमन्त्री स्वर्णिम वाग्लेसँग छलफल गरेर काभ्रे पलाञ्चोक स्थित दूषित थानी रिसोर्टबाट काठमाडौँ फर्किए। पछिल्लो समय सरकार र पार्टीको तालमेलको विषयमा चर्चा सुरु भएपछि पार्टी सभापति लामिछाने र उपसभापति एवं अर्थमन्त्री वाग्लेको भेटलाई अर्थपूर्ण रूपमा हेरिँदै संसदमा एमालेको भूमिका प्रभावकारी बनाउन सांसदहरूलाई दियो प्रशिक्षण। नेपालमा आफ्नो पार्टी मात्रै वास्तविक रूपमा लोकप्रिय रहेको भए पनि अनेकौं भ्रम र दुष्प्रचार फैलाएर अलोकप्रिय बनाइएको एमाले अध्यक्ष ओलीको दावी। एमाले सडक र संसद दुवै मोर्चामा संघर्षरत रहेको र अझै सशक्त बनाउने ओलीको भनाई। एमाले कसैको सहारामा उभिने लहरो नभएको र आफैमा बलियो वृक्ष भएको भनाई। सरकारले स्वार्थ अनुसार संविधान र कानून बदल्न खोजेको एमाले महासचिव शंकर पोखरेलको आरोप। नेपाली सेना खारेज गर्नुपर्छ भन्ने सीके राउतको अभिव्यक्तिप्रति रासोपा सांसद ज्वाला संग्रौलाको आपत्ति। देश संकटमा पर्दा आफ्नो जीवन दाउमा राखेर सेवा गर्ने संस्थाप्रति यस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति अत्यन्तै खेदजनक रहेको भनाई। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले विदेशमा रहेका बेला नेपालीप्रति लक्षित गरिदिएको भनिएको अभिव्यक्तिको विषयमा स्पष्टीकरण। मैले विदेशमा रहेका सबै नेपालीलाई कुरा बुझ्दैनन् भनेको होइन भन्ने दिए जवाफ। कांग्रेसमा युवा सहभागिता अनिवार्य गराउने नीतिसहित पार्टीले काम गरिरहेको कांग्रेस सभापति गगन थापाको स्पष्टीकरण। जनादेश विपरीत हुने 3 दलीय प्रदेश सरकार कांग्रेसलाई स्वीकार्य नभएको भनाई। दक्षिणपन्थीसँग सहकार्य नगर्न वाम एकतालाई झलनाथ खनालको सुझाव। रासोपा सांसद गोविन्द पन्थीको प्रश्न, विष्णु पौडेल विरुद्ध पर्याप्त प्रमाण थिएन भने अनुसन्धानलाई अभियोजनसम्म किन पुर्याइयो? रासोपा नेत्री आकांक्षा पोखरेलद्वारा राप्रपाकी सांसद खुशबु ओलीको चरित्र हत्या गरेको आरोपमा पक्राउ परेका दुईजनालाई तत्काल रिहा गर्न माग। खुशबुलाई आकांक्षाको प्रश्न, आफै हाँसी हाँसी मेरो चरीसँग प्रेम थियो भनेर अन्तर्वार्ता दिँदै हिँडेको होइन? कानून न्याय तथा मानव अधिकार समितिकी सभापति समीक्षा बास्कोटाद्वारा बिनु यादव र निहारिका राजपुतलाई गृहमन्त्रीसँग भेट्ने वातावरण बनाउन गृह मन्त्रालयसँग आग्रह। प्राविधिक अवरोधका कारण करिब 1.5 घण्टा बन्द भएका सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्राम 3:20 देखि पुनः सुचारू। वृद्ध भत्ता सहित सामाजिक सुरक्षा भत्ताका लागि असोजभित्र परिचय पत्र नवीकरण गर्नुपर्ने। जेनजी आन्दोलनमा जलेका गण्डकीका 3 अदालतका 3300 मिसिल पुनः प्राप्ति। बाल सुधार गृहको अवस्था सुधार गर्न सरकारलाई कानून न्याय तथा मानव अधिकार समितिको निर्देशन। बाल सुधार गृहमा हुने नाइके प्रथाप्रति राप्रपा सांसद सरस्वती लामाको आपत्ति। सांसद भूमिका श्रेष्ठ भन्नुहुन्छ, बाल सुधार गृहहरूको अवस्था दयनीय छ। बाल सुधार गृहको व्यवस्थापन र एकीकृत कानून निर्माणमा रासोपा सांसद मोहनलाल आचार्यको जोड। पोखराको सेती पहिरो जोखिम अध्ययन र नियन्त्रणको व्यवस्थापन गर्न कास्की प्रशासनको आग्रह। र विश्वकप फुटबलको उपाधिका लागि आज राति अर्जेन्टिना र स्पेन खेल्दै। यी हुन् आज साउन 3 गते आइतबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। साउन 3 गते आइतबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता डाक्टर भीम रावलले सरकारले गरेको 1 रुपैयाँको सिक्काबाट नेपालको चुच्चे नक्सा हटाउने निर्णय घातक भएको बताउनु भएको छ। सरकारले गत असार 32 गते बसेको मन्त्री परिषदको बैठकबाट नेपाल राष्ट्र ब्याङ्कलाई 1 रुपैयाँ र 2 रुपैयाँ दरका नयाँ डिजाइनका सिक्का टकमरी गर्न स्वीकृति प्रदान गरेको थियो। उक्त निर्णय अनुसार 1 रुपैयाँको नेपाली रुपैयाँको सिक्काबाट लिम्पियाधुरा, लिपुलेक र कालापानी समेत समेटिएको नेपालको नक्सा हटाएर गुम्बाको चित्र राख्ने निर्णय भएको बताइन्छ। सोही निर्णयप्रति सामाजिक सञ्जालमा लेख्दै यस्तो बताउनु भएको हो। रावलले यस्तो निर्णय गरिएको हो भने प्रधानमन्त्रीले नेपालले भारतको धेरै जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछिको अर्को गम्भीर राष्ट्रघाती र नेपालको भौगोलिक अखण्डता विरुद्धको घातक निर्णय गरिएको ठहरिने तर्क गर्नुभएको छ। साथै यसबारे राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल सरकारले जनतालाई यथार्थ कुरा तत्काल जानकारी गराउनु पर्ने पनि भन्नुभएको छ। मुस्ताङको मराङ गाउँमा अवस्थित यो गुम्बा नेपालकै सबैभन्दा पुरानो गुम्बा मानिन्छ। गुरु पद्म सम्भवले निर्माण गरेको अनुमान गरिएको यो गुम्बाको ऐतिहासिक महत्व भएकोले यसलाई सिक्कामा राख्न खोजिएको बताइएको छ। यो राख्दा हाल रहेको नेपालको नक्सा स्वत विस्थापित हुनेछ।
चितवनमा आयोजित रासोपाको पहिलो महाधिवेशनका बेला प्रधानमन्त्री बालेन शाह बसेको लटौली सेन्चुरी रिसोर्टका सञ्चालक र उच्च तहका कर्मचारीबीच सूचना चुहाएको विषयमा विवाद भएको छ। यही विवादका कारण 4 कर्मचारी हटेका छन्। चितवनको कालिका नगरपालिका 9 शक्तिखोरमा रहेको रिसोर्ट सञ्चालक ज्ञानेन्द्र खड्काले रिसोर्टमा आएका पाहुना र रिसोर्टका सूचना चुहाएको आरोप उच्च तहका कर्मचारीलाई लगाएपछि विवाद भएको थियो। रिसोर्टमा सञ्चालकसँग विवाद उत्पन्न भएपछि जनरल म्यानेजर सहित 4 जना कर्मचारी हटेका छन्। नेटवर्किङको काम गरेर ठगी गरेको विवादास्पद व्यापारी गणेश लामासँग उत्पन्न विवाद, बिटक्वाइन र क्रिप्टोकरेन्सी जस्ता विषयमा रिसोर्ट सञ्चालक खड्का विवादमा मुछिएको लगायतका समाचार सार्वजनिक भएपछि खड्का थप आक्रोशित बनेका थिए। रिसोर्टमा कार्यरत तल्लो तहका कर्मचारीहरूलाई जासुस जस्तो बनाएर परिचालन गर्ने र काम लगाउँदा खड्कासँगको चिनजानको सम्बन्ध देखाएर कतिपय स्थानीय कर्मचारीले अटेर गर्न थालेको रिसोर्टबाट हटेका एक उच्च तहका कर्मचारीले बताएका छन्। रासोपाको चितवनमा असार 7 गतेदेखि सुरु भएको महाधिवेशनका बेला प्रधानमन्त्री बालेन शाह परिवारसहित रिसोर्टका 16वटा कोठा बुक गरेर 3 दिनसम्म बस्नु भएको थियो। रासोपा सभापति रवि लामिछाने काभ्रे पलाञ्चोक स्थित दूषित थानी रिसोर्टबाट काठमाडौँ फर्किनु भएको छ। सभापति लामिछाने र अर्थमन्त्री समेत रहनुभएका उपसभापति डाक्टर स्वर्णिम वाग्ले शनिबार उक्त रिसोर्ट पुग्नु भएको थियो। पत्नी निकिता सहित पुग्नुभएका लामिछाने होटलबाट निस्किनु भएको छ। सुरक्षा स्रोतका अनुसार उहाँ काठमाडौँ फर्किनु भएको छ भने वाग्ले केही बेरमा फर्किनुहुनेछ। दिउँसो 3 बजे अर्थमन्त्री वाग्ले रिसोर्ट प्रवेश गर्नुभएको थियो भने त्यसको केही समयपछि पत्नी निकिता सहित सभापति दिउँसो 3:20 बजे हिजो पुग्नु भएको थियो। उहाँहरू उपसभापति एवं अर्थमन्त्री वाग्लेकै लगानी रहेको आफ्नै भिल्लामा बस्नु भएको थियो। पछिल्लो समय सरकार र पार्टीको तालमेलको विषयमा चर्चा सुरु भएपछि पार्टी सभापति लामिछाने र उपसभापति एवं अर्थमन्त्री वाग्लेको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले संसदमा आफ्नो भूमिकालाई प्रभावकारी बनाउन पार्टीका सांसदलाई प्रशिक्षण दिएको छ। पार्टीको संसदीय विभागले आयोजना गरेको प्रशिक्षणमा संसदमा निर्वाह गर्नुपर्ने भूमिका, संसदीय अभ्यास तथा संसदीय समितिहरूको प्रभावकारी परिचालनबारे प्रशिक्षण दिएको विभागका प्रमुख सचिव पद्मा अर्यालले बताउनु भएको छ। संसद सचिवालयका पूर्व सचिव हर्कराज राईले संसद सचिवालयको काम र अधिकारका साथै संसदीय समितिहरूको अधिकार क्षेत्र र समितिमा उठाउनु पर्ने विषयबारे प्रशिक्षण दिने कार्यक्रम रहेको छ। यसैबीच एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा आफ्नो पार्टी मात्रै वास्तविक रूपमा लोकप्रिय पार्टी रहेको बताउनु भएको छ। संसदीय कामलाई प्रभावकारी बनाउने सन्दर्भमा पार्टीका सांसदहरूका लागि आयोजित छलफल कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार लक्षित यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले भन्नुभएको छ, अनेकौं भ्रम र दुष्प्रचार फैलाएर अहिले पार्टीलाई अलोकप्रिय बनाइँदैछ। अध्यक्ष ओलीले एमाले आफ्नो विचार, काम, जनपक्षीय नीति र राष्ट्रपतिको समर्पणका कारण लोकप्रियता हासिल गरेको भए पनि विरोधीहरूले यसलाई सुनियोजित रूपमा कमजोर पारेको बताउनु भएको छ। सम्बोधनका क्रममा अध्यक्ष ओलीले प्रधानमन्त्री बालेन शाहको सरकार अन्तर्गत देशको आर्थिक र शेयर बजारको अवस्था खस्किएको आरोप लगाउनु भएको छ। यसै क्रममा उहाँले सामाजिक सञ्जालमा पपुलिस्ट राजनीति बढ्दै गएको र अराजकता फैलिएको भन्दै वर्तमान सरकारको आलोचना पनि गर्नुभएको छ। अध्यक्ष ओलीले एमाले अहिले सडक र संसद दुवै मोर्चामा संघर्षरत रहेको उल्लेख गर्दै ती मोर्चालाई पुनः सशक्त बनाएर लैजाने घोषणा गर्नुभएको छ। साथै उहाँले आफ्नो पार्टी अरू कसैको सहारामा मात्रै उभिने लहरो नभएको पनि बताउनु भएको छ। एमाले आफ्नै बलमा हुर्किएको र अनेकौं राजनीतिक उतार चढाव सामना गरेर स्थापित भएको एक स्वतन्त्र वृक्ष भएको उहाँले दावी गर्नुभएको छ। पार्टीको संघर्षशील इतिहासबारे बोल्दै अध्यक्ष ओलीले एमाले कुनै पनि अरूको सहारामा मात्र उभिने लहरो होइन, आफ्नै बलमा उम्रिएको, हुर्किएको र अनेकौं आँधीहुरी, तुफान तथा बाढीको सामना गरेर दह्रो बनेको एक स्वतन्त्र वृक्ष हो उहाँले भन्नुभएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सरकारले संविधान र कानूनलाई आफ्नो स्वार्थ अनुसार परिवर्तन गर्न खोजेको आरोप लगाउनु भएको छ। उहाँले कानून संशोधनको नाममा राज्य संयन्त्रको दुरुपयोग हुन सक्ने भन्दै त्यसप्रति सचेत रहन आग्रह गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित सांसदहरूको प्रशिक्षण कार्यक्रममा बोल्दै पोखरेलले सरकारले चालु आर्थिक वर्षमै 150 भन्दा बढी कानून संशोधन गर्ने तयारी गरिरहेको विषय सार्वजनिक भएको उल्लेख गर्दै त्यसको उद्देश्यप्रति प्रश्न उठाउनु भएको छ। उहाँले कानूनको दुरुपयोग मार्फत राज्य सञ्चालन स्वेच्छाचारी र अधिनायकवादी दिशातर्फ जान सक्ने जोखिम रहेको दावी गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद ज्वाला संग्रौलाले नेपाली सेना खारेज गर्नुपर्छ भन्ने सीके राउतको अभिव्यक्तिप्रति खेद प्रकट गर्नुभएको छ। देश संकटमा पर्दा, विपदमा पर्दा, सीमा सुरक्षामा र शान्ति स्थापनामा आफ्नो जीवन दाउमा राखेर सेवा गर्ने संस्थाप्रति यस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति अत्यन्तै खेदजनक रहेको उहाँको तर्क छ। नेपाली सेना खारेज गर्नुपर्छ भन्ने सीके राउतको अभिव्यक्तिप्रति खेद प्रकट गर्दछु। उहाँले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ, देश संकटमा पर्दा, विपदमा, सीमा सुरक्षा र शान्ति स्थापनामा आफ्नो जीवन दाउमा राखेर सेवा गर्ने संस्थाप्रति यस्तो गैर जिम्मेवार अभिव्यक्ति अत्यन्तै खेदजनक छ। संग्रौलाले विचार राख्ने स्वतन्त्रता लोकतन्त्रको सुन्दर पक्ष भएको बताउँदै त्यो स्वतन्त्रता राष्ट्रका आधारभूत संस्थाको अपमान गर्ने लाइसेन्स बन्न नसक्ने भनाइराख्नु भएको छ। राष्ट्रलाई कमजोर बनाउने नभई अझ बलियो बनाउने राजनीति गर्न उहाँले आग्रह गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले विदेशमा रहेका नेपालीप्रति लक्षित गरिदिएको भनिएको अभिव्यक्तिको विषयमा स्पष्टीकरण दिनुभएको छ। जापान भ्रमणमा रहेका बेला आफूमाथि आक्रमणको प्रयास भएको भन्दै एक व्यक्तिले भिडियो सार्वजनिक गरेपछि शाहीले सामाजिक सञ्जाल मार्फत आक्रोश पोख्नु भएको थियो। त्यसक्रममा उहाँले प्रयोग गरेका शब्दहरू विदेशमा रहेका नेपालीप्रति लक्षित गरेको भन्दै आलोचना भएपछि उहाँले पुनः स्पष्ट पार्नु भएको छ। शाहीले आफूले सबै नेपालीलाई नभई केही निश्चित समूहलाई मात्रै लक्षित गरेर बोलेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, मैले विदेशमा रहेका सबै नेपालीलाई कुरा बुझ्दैनन् भनेको होइन। मेरो भनाई विशेष गरी टीओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ, सहकारी ठगीहरूको ग्याङ, डिप्रेसनमा रोगीहरू र खराने ग्याङका अन्ध समर्थकहरूप्रतिको हो, उहाँले भन्नुभएको छ। उहाँले अरूको चरित्र हत्या गरेर पैसा कमाउने काम गरिरहेका समूहप्रति आफ्नो आक्रोश रहेको उल्लेख गर्नुभएको छ। नेता शाहीले आफूले सम्मानजनक भाषा र विचारको वकालत गरेको बताउँदै थप्नु भएको छ, यिनीहरूमा मानिसमा हुनुपर्ने कुनै पनि गुण छैन जसले महिलाको सम्मान गर्दैन, राष्ट्रको गरिमाको सम्मान गर्दैन, फरक विचार राख्नेहरूको आवाजलाई सम्मान गर्दैन। मेरो टिप्पणी त्यस्ता प्रवृत्तिप्रति हो, विदेशमा रहेका सम्पूर्ण नेपालीप्रति होइन। आफूले व्यक्त गरेको भनाइको बचाउ गर्दै उहाँले आलोचना गर्ने अधिकार सबैमा रहेको तर त्यो मर्यादित हुनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, आलोचना गर्नु सबैको अधिकार हो तर त्यो सत्य तथ्यमा आधारित, सभ्य, मर्यादित र जिम्मेवारीपूर्ण हुनुपर्छ। यसअघि भाइरल भएको भिडियोमा शाहीले जापानको ओसाकामा आफूमाथि आक्रमण भयो भनी झुटो प्रचार गरिएको भन्दै असन्तुष्टि जनाएका थिए। उनले आफू पूर्ण रूपमा सुरक्षित रहेको र आफ्नो कार्यक्रम भव्य रूपमा सफल भएको पनि बताउनु भएको थियो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीको संगठनात्मक संरचनामा युवाको सहभागिता सुनिश्चित गर्न नयाँ व्यवस्था लागू गरिएको बताउनु भएको छ। उहाँले प्रत्येक वडाबाट चयन हुने प्रतिनिधि मध्ये 30 वर्ष मुनिका युवाको अनिवार्य प्रतिनिधित्व र प्रत्येक निर्वाचन क्षेत्रबाट 35 वर्ष मुनिका कम्तीमा 3 जना महाधिवेशन प्रतिनिधि रहने व्यवस्था गरिएको जानकारी दिनुभएको छ। 44औं बीपी स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै थापाले पार्टीको वैधानिक संरचनामा युवा पुस्तालाई प्राथमिकता दिँदै प्रतिनिधित्व सुनिश्चित गरिएको बताउनु भएको छ। उहाँले प्रत्येक वडाबाट छनौट हुने प्रतिनिधि मध्ये निश्चित संख्या 30 वर्ष मुनिका हुनै पर्ने व्यवस्था गरिएको उल्लेख गर्दै प्रत्येक निर्वाचन क्षेत्रबाट 35 वर्ष मुनिका कम्तीमा पनि 3 जना महाधिवेशन प्रतिनिधि अनिवार्य हुने प्रावधान पनि राख्नु भएको थियो। थापाका अनुसार यसका लागि महाधिवेशन प्रतिनिधिको संख्या 25बाट बढाएर 31 पुर्याएको छ। बढाइएको संख्या मध्ये 3 स्थान 35 वर्ष मुनिका युवाका लागि सुनिश्चित गरिएको उहाँले स्पष्ट पार्नु भएको छ। उहाँले केन्द्रीय समितिमा पनि नयाँ पुस्ताका नेताहरूको सहभागिता सुनिश्चित गर्ने व्यवस्था गरिएको उल्लेख गर्दै अनुभवी र नयाँ पुस्ताबीच सन्तुलन कायम गर्नु आवश्यक रहेको धारणा राख्नुभयो। नेपाली कांग्रेसमा नयाँ साथीहरूलाई पनि अवसर दिनुपर्छ, तर पुराना साथीहरूको सम्मान पनि सँगसँगै हुनुपर्छ। अहिले पार्टीमा 4 पुस्ताका मानिसहरू एकैसाथ सक्रिय छन्, उहाँले भन्नुभयो। थापाले कांग्रेस अहिले विभिन्न पुस्ताका नेता कार्यकर्ता सक्रिय रहेको साझा राजनीतिक शक्ति भएकाले सबै पुस्तालाई एकै सूत्रमा बाँध्न सक्ने पार्टीका रूपमा अझ सशक्त बन्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। यसै क्रममा उहाँले प्रदेशमा 3 ठूला दल मिलेर सरकार गठन गर्ने प्रस्तावलाई जनादेश विपरीत भएको भन्दै कांग्रेसले स्वीकार नगर्ने बताउनु भएको छ। ललितपुरमा आयोजित सन्त नेता कृष्ण प्रसाद भट्टराईको शालिग अनावरणमा तथा 44औं बीपी स्मृति सप्ताहको शुभारम्भ कार्यक्रममा बोल्दै थापाले प्रदेश सभा सत्तापक्ष र प्रतिपक्ष दुवै लोकतान्त्रिक प्रणालीका अपरिहार्य अंग भएकाले सबै ठूला दल सरकारमा जाने अभ्यास उचित नहुने धारणा राख्नु भएको छ। उहाँका अनुसार 3 दल मिलेर सरकार गठन गर्दा प्रदेश सभामा प्रभावकारी प्रतिपक्षको भूमिका कमजोर हुने मात्र होइन, जनताले निर्वाचन मार्फत दिएको म्यान्डेट समेत ओझेलमा पर्ने बताउनु भएको छ।
नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले देश जटिल राजनीतिक, आर्थिक तथा सामाजिक संकटतर्फ उन्मुख भइरहेको भन्दै सम्पूर्ण वामपन्थी शक्तिहरूलाई सही कार्यदिशाका आधारमा एकताबद्ध हुन आग्रह गर्नुभएको छ। उहाँले एक विज्ञप्ति निकाल्दै प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि देशका ज्वलन्त समस्याहरू समाधान हुने आम जनतामा आशा रहे पनि त्यसको विपरीत राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, जनजीविका, नागरिक अधिकार, सूचना प्राप्त गर्ने हक, छिमेकी मुलुकसँगको सम्बन्ध तथा राज्यका विभिन्न निकाय बीचको समन्वय कमजोर बन्दै गएको बताउनु भएको छ। उहाँले वामपन्थी दलहरूले आपसी आग्रह, पूर्वाग्रह, दम्भ र घमण्ड त्यागेर साझा पहल मार्फत वाम एकताको प्रक्रिया अघि बढाउनु पर्ने भन्दै विगतमा वामपन्थी दलहरूले सिद्धान्तभन्दा गुटगत स्वार्थलाई प्राथमिकता दिँदै दक्षिणपन्थी शक्तिसँग सहकार्य गरेको आरोप लगाउँदै त्यसबाट कम्युनिस्ट आन्दोलनको विश्वसनीयतामा असर पुगेको बताउनु भएको छ। उहाँले आफ्नै पार्टी नेपाली कम्युनिस्ट पार्टीले पनि विगतमा यस्तै गल्ती गरेको स्वीकार गर्दै अहिले पुनः दक्षिणपन्थी शक्तिसँगको राजनीतिक साँठगाँठले पार्टीको प्रतिष्ठामा थप आँच पुग्ने खतरा रहेको बताउनु भएको छ। पछिल्लो समय प्रदेश सरकार गठन लगायत नयाँ राजनीतिक समीकरणबारे निर्णय गर्नु अघि पार्टीको केन्द्रीय संयोजन समितिको बैठक बोलाई वर्तमान राजनीतिक अवस्थाबारे गम्भीर समीक्षा हुनुपर्ने उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गोविन्द पन्थीले पूर्व उप प्रधानमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियाको निष्पक्ष तथा संस्थागत समीक्षा गर्न माग गर्नुभएको छ। सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै पन्थीले उक्त माग गर्नुभएको हो। अधिवक्ता समेत रहनुभएका सांसद पन्थीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पौडेल विरुद्ध अनुसन्धान अघि बढाउँदा श्रीराम टोबा उद्योग प्रालीका सञ्चालक चुन्नु प्रसाद शर्मा र कमल किशोर मालपानीले अनुसन्धान अधिकारी समक्ष दिएको बयानलाई समेत आधार बनाएको उल्लेख गर्नुभयो। उहाँका अनुसार उक्त बयानमा श्रीराम टोबा उद्योगको 3,75,000 कित्ता सेयर दीपक भट्ट सञ्चालक रहेको इन्फिनिटी होल्डिङ्स प्रालीको स्वामित्वमा रहेको हिमालयन एभरेस्ट म्यानेजमेन्ट प्रालीका नाममा बिक्री गर्दा तथा हिमालयन इन्स्योरेन्स लिमिटेडको 20 लाख कित्ता सेयर साफ्रोन सीके इन्भेस्टमेन्ट प्रालीका नाममा खरिद बिक्री हुँदा विष्णुप्रसाद पौडेलले सहजीकरण गरेको उल्लेख गरिएको छ। पन्थीले ती आधारलाई पुष्टि गर्ने पर्याप्त प्रमाण नभएको भए अनुसन्धान अभियोजनसम्म किन पुग्यो भन्ने प्रश्न उठाउनु भएको छ। यदि अभियोजन बलियो प्रमाणका आधारमा गरिएको थियो भने 20 करोड 90 लाख रुपियाँ बिगो दावी गरिएको मुद्दामा विशेष अदालतले साधारण तारिखमा छोड्न आदेश किन दियो, उहाँले प्रश्न गर्नुभएको छ। उहाँले यी प्रश्न कुनै एक व्यक्ति वा राजनैतिक दलसँग मात्र सम्बन्धित नभई अनुसन्धान गर्ने निकाय, अभियोजन गर्ने निकाय र न्यायिक प्रक्रियाको गुणस्तरसँग जोडिएको गम्भीर विषय भएको बताउनु भएको छ। रासोपा नेत्री आकांक्षा पोखरेलले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीको चरित्र हत्या गरेको आरोपमा पक्राउ परेका दुईजनालाई तत्काल रिहा गर्न माग गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत पोखरेलले साइबर कानूनको प्रयोगमा दोहोरो मापदण्ड अपनाइएको आरोप लगाउनु भएको छ। उहाँ भन्नुहुन्छ, यदि सामाजिक सञ्जालमा लेखिएको अभिव्यक्तिका आधारमा कुनै पनि नागरिकलाई साइबर अपराधको मुद्दा लगाइन्छ भने कानून सबैका लागि समान रूपमा लागू हुनुपर्छ। यसर्थ लेखेको आधारमा कारवाही गरिन्छ भने सर्वप्रथम सांसदको गरिमामय रोस्टमबाट च्याट जीपीटीको सहायतामा तीन कानला उफ्रिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहप्रति अपमानजनक तथा विवादास्पद अभिव्यक्ति दिने सांसदको पनि निष्पक्ष कानूनी परीक्षण हुनुपर्छ। उहाँले फरक विचार राखेकै भरमा नागरिकलाई दमन गर्ने कार्य लोकतान्त्रिक मूल्य र विधिको शासन विपरीत भएको दावी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, फरक विचार राखेकै कारण गुण्डा नाइके चरीलाई जोडेकै कारण आफू बदनाम भएको महसुस गर्नेले आफै हाँसी हाँसी मेरो प्रेम चरीसँग थियो भनेर अन्तर्वार्ता दिँदै हिँडेको होइन भनी प्रश्न गर्नुभएको छ। पोखरेलले न्यायको कटघरामा अब महारानी पनि उभिनु पर्ने जिकिर गर्दै थप्नुहुन्छ, हामी निष्पक्ष न्याय, अभिव्यक्ति स्वतन्त्रताको सम्मान र कानूनको सम्मान कार्यान्वयनको पक्षमा दृढतापूर्वक उभिन्छौं। न्यायको कटघरामा तेजेन्द्र मात्र होइन, अब महारानी पनि उभिनुपर्छ। लोकतन्त्रमा जनप्रतिनिधिलाई बोल्ने अधिकार छ भने नागरिकलाई पनि प्रश्न गर्ने अधिकार पनि उत्तिकै सुरक्षित हुनुपर्ने उहाँको भनाइरहेको छ। राप्रपा सांसद खुशबु ओलीले आफू विरुद्ध सामाजिक सञ्जालमा चरित्र हत्या, गाली गलौज र धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै साइबर ब्युरोमा उजुरी दिनुभएको थियो। सोही उजुरीका आधारमा शनिबार चितवनबाट दुईजना पक्राउ परेका हुन्। सांसद ओलीले भने कसैको चरित्र हत्या गर्ने वा धम्की दिने कार्य स्वीकार्य नहुने भन्दै कारवाही प्रक्रिया अघि बढाएकामा प्रहरीप्रति आभार व्यक्त गर्नुभएको छ।
कानून न्याय तथा मानव अधिकार समितिकी सभापति समीक्षा बास्कोटाले अधिकारकर्मी बिनु यादव र निहारिका राजपूतसँग गृहमन्त्रीलाई भेट्न गर्ने वातावरण बनाउन गृह मन्त्रालयसँग आग्रह गर्नुभएको छ। गृहमन्त्रीसँग यादव र राजपूतले भेट्न चाहेको विषयबारे बोल्दै सभापति बास्कोटाले कुनै पनि नागरिकले आफ्ना माग राख्न मन्त्रीलाई भेट्न पाउनुपर्ने र त्यसका लागि आवश्यक समन्वय गरिदिन गृह मन्त्रालयलाई आग्रह गर्नुभएको छ। सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा सभापति बास्कोटाले यस्तो आग्रह गर्नुभयो। विगतदेखि नै हिंसा पीड़ित रहेको भन्दै आवाज उठाइरहेकी कुमारी आमाका नामबाट परिचित निहारिका र बिनु शनिबार गृहमन्त्रीसँग आफ्ना समस्या राख्न नपाएको भन्दै घण्टी बजाएर सिंहदरबार गेटमा धरना दिन पुगेका थिए। तर उनीहरू दुवैजनालाई महिलालाई प्रहरीले हटाएको थियो। सभापति बास्कोटाले भन्नुभयो, नागरिकता सम्बन्धी विषय, उपसाह कोट पहिरोबाट विस्थापितको समस्या, बिनु यादव र निहारिका राजपूतका विषयमा सम्बन्धित निकायसँग समन्वय गरी आवश्यक पहल गरिनेछ। विशेष गरी नागरिकले आफ्ना समस्या मन्त्री समक्ष राख्न चाहेको अवस्थामा गृह मन्त्रालयलाई भेटघाटको व्यवस्था मिलाउन अनुरोध गरिएको छ भनिएको छ। प्राविधिक अवरोधका कारण करिब 1.5 घण्टा बन्द भएका सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्राम दिउँसो 3:20 बजेबाट पुनः सुचारू भएका छन्। विशेष गरी डेस्कटप ब्राउजरमा देखिएको यो समस्याका कारण विश्वभरका लाखौं प्रयोगकर्ता प्रभावित बनेका थिए। नेपालमा आइतबार दिउँसो 1:30 बजेदेखि फेसबुक र इन्स्टाग्राम चल्न छाडेको थियो। धेरैजसो प्रयोगकर्ताले मोबाइल एपमा सेवा चलिरहे पनि डेस्कटप ब्राउजरबाट लग इन गर्दा नखुलेको गुनासो गर्नुभएको थियो। दिउँसो 3 बजेपछि भने दुवै सञ्जाल पूर्ववत रूपमा नै फर्किएका हुन्। अनलाइन सेवाहरूको अवस्था निगरानी गर्ने पोर्टल डाउन डिटेक्टरका अनुसार 63% समस्या वेबसाइटमा देखिएको थियो भने 20% मोबाइल उपकरण र 10% एपमा देखिएको थियो। प्रतिनिधि सभा अर्थ समितिले नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि सरोकार भएका निकायका प्रतिनिधिसँग छलफल गरेको छ। समितिको आजको बैठकमा उक्त विधेयकका सम्बन्धमा नेपाल ब्याङ्कर्स संघ र बैंक तथा वित्तीय संस्था परिसंघका पदाधिकारीसँग छलफल भएको समितिका सचिव लक्ष्मण अर्यालले बताउनु भएको छ। छलफलमा अर्थ, कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल राष्ट्र बैंकका प्रतिनिधि पनि सहभागी थिए। सरकारले गत जेठ 11 गते सो विधेयक संघीय संसदमा दर्ता गरिएको थियो। मुलुकको मौद्रिक तथा वित्तीय प्रणालीलाई थप सुदृढ, विश्वसनीय र समय सापेक्ष बनाउन वाञ्छनीय भएकाले राष्ट्र बैंक ऐनलाई संशोधन गर्न सो विधेयक तर्जुमा गरिएको अर्थ मन्त्रालयले जनाएको छ। वृद्ध भत्ता सहित सामाजिक सुरक्षा भत्ताका लागि असोजभित्र परिचय पत्र नवीकरण गर्नुपर्ने भएको छ। महिला, बालबालिका, लैंगिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयले सूचना निकालेर सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य लाभग्राहीको सूचीकरण तथा नवीकरण गर्न भनेको हो, जसमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सबै लाभग्राहीहरूको सामाजिक सुरक्षा तेस्रो संशोधन नियमावली 2082 को नियम 9 बमोजिम असोज मसान्तभित्र सामाजिक सुरक्षा परिचय पत्र नवीकरण गर्नु गराउनु पर्ने उल्लेख छ। नवीकरणका लागि लाभग्राहीहरूले आ आफ्नो वडा कार्यालयमा स्वयं उपस्थित भई जैविक पहिचानका आधारमा नवीकरण गराउन सक्ने भनिएको छ। अस्थायी बसोबास रहेको भए बसोबास रहेकै वडा कार्यालयबाट समेत नवीकरण गराउन सकिने सूचनामा उल्लेख छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको नवीकरण गर्दा राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा जैविक पहिचान मार्फत गर्नु गराउनु पर्ने व्यवस्था छ। तर सामाजिक सुरक्षा भत्ता वितरण कार्यविधि 2082 को दफा 5 बमोजिम 16 वर्ष उमेर पूरा नभएको बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त र 90 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई लाभग्राहीमा सूचीकृत हुन राष्ट्रिय परिचय नम्बर अनिवार्य हुने छैन। सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने समय असोज मसान्तसम्म रहेको भन्दै मन्त्रालयले वडा कार्यालयमा भीडभाड कम गरी नवीकरण कार्य व्यवस्थित गर्न पनि भनेको छ। गत भदौ 24 गते उच्च अदालत पोखरा, कास्की जिल्ला अदालत र तनहुँ जिल्ला अदालतमा भएको आगजनीका कारण जलेका 6126 थान मिसिल मध्ये 3307 थान मिसिल पुनः प्राप्त भएका छन्। उच्च अदालत पोखरामा जलेर नष्ट भएका 257 मध्ये 250 थान र कास्की जिल्ला अदालतमा नष्ट भएका 2065 थान मिसिल मध्ये 1989 थान मिसिल पुनः प्राप्त भएको उच्च अदालत पोखराले जनाएको छ। तनहुँ जिल्ला अदालतमा जलेर नष्ट भएका 3804 थान मिसिल मध्ये 1068 थान पूर्ण रूपमा र 15 थान मिसिल आंशिक रूपमा प्राप्त भएको उच्च अदालतका उपरजिस्ट्रार नील प्रसाद पनेरूले जानकारी दिनुभयो। जिल्ला सरकारी वकिलको कार्यालय र मुद्दामा सम्बन्धित पक्षबाट पुनः प्राप्त भएका मिसिललाई प्रमाणीकरण गरिएको उहाँको भनाइ छ। उच्च अदालतका साथ कास्की जिल्ला अदालतका 76 र तनहुँ जिल्ला अदालतका 2751 थान मिसिल प्राप्त हुन बाँकी रहेको जनाइएको छ। मिसिलको अध्ययन र प्रमाणीकरणका लागि छुट्टै टोली गठन गरिएको छ।
आगलागीका कारण नष्ट भएका मिसिलका कागजात बुझाउन आह्वान गरेका छौं। चालु मुद्दामा मिसिल नभई फैसलाको प्रक्रिया नै अगाडि बढ्दैन। उहाँले भन्नुभयो, फैसला भइसकेका मुद्दाका पनि मिसिल प्राप्त गरी त्यसको सत्य तथ्य छानबिन गरी प्रमाणीकरण गरेर राख्ने गरिएको छ। उहाँले मिसिल पुनः प्राप्त हुने क्रम जारी रहेकाले संख्यामा केही गडबड हुन सक्ने पनि बताउनु भएको छ। नेपाल प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्की थाइल्याण्ड प्रस्थान गर्नुभएको छ। थाइल्याण्डको राजधानी ब्याङ्ककमा हुने एफबीआई क्षेत्रीय सम्मेलनमा सहभागी हुन आईजीपी कार्की आइतबार प्रस्थान गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। आईजीपी कार्कीको टोलीमा प्रहरी उपरीक्षक एसपी धर्मराज भण्डारी पनि ब्याङ्कक प्रस्थान गरेको जनाइएको छ। आईजीपी कार्कीलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर विदाई गर्नुभएको छ। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले दूध संकलन प्रणाली आधुनिकीकरण र थप व्यवस्थित गर्ने उद्देश्यले नयाँ कदम चालेको छ। लामो समयदेखि देशभरिका किसानबाट दूध संकलन गर्दै आएको डीडीसीले चालु आर्थिक वर्ष 2083-84 देखि लागू हुने गरी दूध आपूर्ति गर्ने सहकारी तथा निजी फार्मलाई अनिवार्य सम्पर्क र नवीकरणका लागि साउन मसान्तसम्मको समयसीमा डेडलाइन तोकेको छ। डीडीसी केन्द्रीय कार्यालय लैनचौरले सूचना जारी गर्दै दूध संकलनलाई प्रविधि मैत्री, अनुमान योग्य, दिगो र थप व्यवस्थित बनाउने नयाँ नीति अख्तियार गरेको जनाएको छ। डीडीसीसँग निरन्तर दूध कारोबार गर्न इच्छुक दुग्ध उत्पादक सहकारी संस्था तथा निजी फार्मले साउनभित्र अनिवार्य सम्पर्क गरिसक्नुपर्नेछ। तोकिएको समयभित्र सम्पर्कमा नआउने संस्था तथा फार्महरूको दूध खरिद गर्न संस्थान बाध्य नहुने पनि स्पष्ट पारेको छ। 2083 साउन मसान्तसम्म सम्पर्कमा नआउने संस्था तथा फार्मसँग दूध कारोबार गर्न संस्थान बाध्य नहुने बेहोरा समेत जानकारी गराइन्छ, सूचनामा भनिएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा देशभरका बाल सुधार गृहमा रहेका बालबालिकाको मानव अधिकार अवस्थाबारे तयार गरिएको उपसमितिको प्रतिवेदनमाथि छलफल भएको छ। समितिको बैठकमा उपसमितिले स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदनमाथि सदस्यहरूले सुझावसहित छलफल गरेको हो। छलफलका क्रममा बाल सुधार गृहको भौतिक पूर्वाधार सुधार, आवश्यक जनशक्ति व्यवस्थापन, मनोसामाजिक परामर्श सेवा विस्तार तथा बालमैत्री वातावरण निर्माणमा सरकारको ध्यान जान पर्नेमा सांसदहरूले जोड़ दिएका थिए। साथै बालबालिकाको अधिकार संरक्षणका लागि सम्बन्धित निकायबीच प्रभावकारी समन्वय आवश्यक रहेको सांसदहरूले धारणा राखेका थिए। बैठकमा समितिले बाल सुधार गृह तथा कारागारको अध्ययनका क्रममा तयार गरिएको उपसमितिको प्रतिवेदन कार्यान्वयन गर्न बालबालिकाको सुरक्षा, शिक्षा, स्वास्थ्य, सरसफाई र पुनर्स्थापना सहित न्यूनतम मानव अधिकार सुनिश्चित गर्न निर्देशन दिएको छ। समितिले बाल सुधार गृहमा देखिएका समस्या, बालबालिकाको मानव अधिकारको अवस्था तथा पुनर्स्थापना सम्बन्धी व्यवस्थाको अध्ययनपछि सरकारले आवश्यक सुधारमा कदम तत्काल अघि बढाउन निर्देशन दिएको छ। बैठकमा समिति सभापति समीक्षा बास्कोटाले क्षमताभन्दा बढी बालबालिका राख्ने अवस्था अन्त्य गर्दै आवश्यक पूर्वाधार, जनशक्ति र सेवा सुविधा व्यवस्थापन गर्न सुझाव दिनुभएको छ। प्राप्त सुझावहरूलाई समेट्दै प्रतिवेदनलाई थप परिमार्जन गर्ने तथा आवश्यक निर्देशन र सिफारिस मार्फत कार्यान्वयन प्रक्रियालाई प्रभावकारी बनाउने तयारी गरेको समिति सभापति समीक्षा बास्कोटाले जानकारी दिनुभएको छ। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद सरस्वती लामाले बाल सुधार गृहहरूलाई केवल थुन्ने ठाउँका रूपमा मात्र नभई पारिवारिक वातावरण र बाल मनोविज्ञान बुझ्ने दक्ष जनशक्तिको व्यवस्थापन केन्द्रका रूपमा विकास गर्न पर्ने जोड़ दिनुभएको छ। सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसद लामाले बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकार र सुधारका पक्षमा आफ्ना धारणाहरू राख्नु भएको हो। बाल सुधार गृहमा रहेका बालबालिकाहरूको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिले पेश गरेको प्रतिवेदनमाथिको छलफलमा उहाँले सुधार गृहको व्यवस्थापन र बालबालिकाको आचरण सुधारका लागि विभिन्न सुझावहरू दिनुभएको छ। यसै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद भूमिका श्रेष्ठले पनि मुलुकका बाल सुधार गृहहरूको अवस्था दयनीय रहेको भन्दै सुधारका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। श्रेष्ठले भक्तपुर, रूपन्देही र कास्कीका सुधार गृहको अनुगमन पछिको प्रतिवेदन प्रस्तुत गर्दै पूर्वाधार र व्यवस्थापनको अवस्था चिन्ताजनक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, कानूनी व्यवस्था भए पनि व्यवहारमा बाल सुधार गृहको अवस्था अझै पनि अपेक्षा अनुसार छैन र अधिकांश स्थानमा पूर्वाधार र व्यवस्थापनको पक्षमा अवस्था चिन्ताजनक देखियो भन्नुभएको छ। यसै क्रममा रासोपा सांसद मोहन लाल आचार्यले पनि फौजदारी न्याय प्रणालीले अपराधलाई घृणा गरी अपराधीलाई सुधार गर्ने नीति लिनुपर्नेमा जोड़ दिनुभएको छ। कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा उहाँले बाल सुधार गृहमा रहेका बालबालिकाको मानव अधिकार र विद्यमान कानूनी जटिलताबारे सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद आचार्यले बालबालिका सम्बन्धी छरिएर रहेका कानूनहरूलाई समेट्न एकीकृत छाता ऐन निर्माण गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भएको छ।
पोखरा महानगरपालिका 15 र 17 को बीचबाट बग्ने सेती नदीमा चट्टान सहितको पहिरो खसेर नदीको बहाव प्रभावित भएपछि जोखिम न्यूनीकरण, क्षति मूल्याङ्कन र पुनर्निर्माणका काम तत्काल अघि बढाउन जिल्ला प्रशासन कार्यालय कास्कीले सम्बन्धित निकायलाई निर्देशन दिएको छ। रातो पहिरो स्थित सेतीको डिल भत्किएर सेतीको बहाव अवरुद्ध भएको सूचनापछि प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङको नेतृत्वमा स्थलगत निरीक्षण गर्नुभएको छ। सहायक सीडीओ चित्राङ्गद बरालका अनुसार निरीक्षणका लागि तत्काल ठूलो जोखिम नदेखिए पनि प्राविधिक रूपमा अध्ययन र नियन्त्रणको जिम्मेवारी दिएको हो। सशस्त्र प्रहरी बलले ड्रोन मार्फत जोखिम देखिएको ठाउँको अध्ययन समेत गर्ने बताउनु भएको छ। जिल्ला सुरक्षा समितिको साउन 3 गते बसेको बैठकका निर्णय कार्यान्वयनका लागि जिल्ला प्रशासन कार्यालयले पोखरा महानगरपालिका, सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना तथा अन्नपूर्ण गाउँपालिकालाई छुट्टा छुट्टै पत्राचार गरेको छ। अब विश्वकपको प्रसंग। फिफा विश्वकप फुटबल सन् 2026 को उपाधिका लागि आज राति युरोपियन च्याम्पियन्स स्पेन र साबिक विजेता अर्जेन्टिना बीच खेल हुनेछ। अमेरिकाको मेट लाइफ स्टेडियममा खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। प्रतियोगिताभर अर्जेन्टिनाले सर्वाधिक 19 गोल गरेको छ भने स्पेनले जम्मा 1 गोल मात्रै बेहोरेको छ। 39 दिनसम्म चलेको विश्वकपको अन्तिम खेलमा अर्जेन्टिनाको आक्रामक शैली र स्पेनको उत्कृष्ट रक्षा पंक्ति बीच कडा प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ। यो विश्वकपको फाइनलमा 19 वर्षीय युवा स्टार लामिन यामाल र 39 वर्षीय स्टार लियोनल मेस्सी बीचको प्रतिस्पर्धाले पनि खेललाई थप विशेष बनाएको छ। अर्जेन्टिनाका कप्तान मेस्सी 8 गोल र 4 असिस्ट सहित गोल्डेन बुट तथा गोल्डेन बलका प्रमुख दावेदार बनेका छन्, तर फ्रान्सका किलियन एम्बापे 10 गोल सहित शीर्ष स्थानमा छन्। यता स्पेनले सन् 2010 पछि दोस्रो पटक विश्वकप जित्ने लक्ष्य राखेको छ। स्पेन र अर्जेन्टिना बीच हालसम्म 14 खेल भएका छन्। दुवै टोलीले समान 6-6 खेल जितेका छन् भने 2 खेल बराबरीमा सकिएका छन्। विश्वकपमा स्पेन र अर्जेन्टिना 60 वर्षपछि पहिलो पटक खेल्न लागेका हुन्। यसअघि सन् 1966 को समूह चरणमा यी दुई टोलीले खेलेका थिए। त्यसबेला अर्जेन्टिना 2-1 ले विजय भएको थियो। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 3 गते आइतबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।